अर्को कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि म आफैलाई पनि मैले पढेको कुरा, अनुभवको कुराहरू धेरै ठाउँबाट आउँछ। ए खेम्पो अथवा कसैलाई रिम्पोछेद्वारा तपाईँले फोवा गराइदिनुहोस् अथवा तपाईँहरूले टुल्कोहरूद्वारा फोवा गराइदिनुहोस् अथवा एउटा फोवा गरिदिनुहोस् न भन्ने खालको आउँछ। तर फोवा के गर्दो रहेछ भन्दाखेरि हाम्रो ठाउँ ठाउँमा गर्दै के गर्दो रहेछ भने फोवाको चाहिँ सबै यो मिलाइसकेपछि जुन मृतक या हाम्रो लास हुन्छ नि, त्यस डेड बडी हुन्छ नि, त्यसलाई चाहिँ सबै सफा सुग्घर गरिसकेपछि त्यो ठाउँमा राम्रो राखिसकेपछि मात्रै फोवा गर्ने, त्यो गर्नुहोस् भन्दो रहेछ। खास फोवाको नियम नीति त्यसरी होइन। फोवाको नियम चाहिँ हामीले के गर्नुपर्छ भने जसको पनि घरमा त्यस्तो खालको भएको खण्डमा, गाउँमा त्यसो गरी भएको खण्डमा हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि एउटा प्राण जान लाग्यो भने बाह्य प्राण गएर भित्री प्राण जानुभन्दा अगाडि नै त्यति गरी गुरु समक्ष, यदि गुरु भयो भने गुरु प्रत्यक्ष बोलाएर त्यहाँ फोवा गर्न लगाउनुपर्छ। यदि गुरु त्यहाँ प्रत्यक्ष उपस्थित हुन नसक्ने खण्डमा फोवा गरेरै भए पनि ग्याङफो भन्ने हुन्छ, एउटा टाढादेखि फोवा गर्ने एउटा हुन्छ। त्यो ग्याङफो भए पनि एउटा गुरु मार्फत एउटा फोवा गर्न लगाउनुपर्छ। त्यो फोवा गरिसकेपछि मात्रै त्यसलाई छुनुपर्छ। छुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ के गर्नुपर्छ भने फोवा गर्न लगाउनुपर्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा है त्यो। किन भन्दाखेरि छेहरूमा, भर्दथोइडलहरूमा, अरू ठाउँमा पनि भन्नुहुन्छ कि त्यो नभएर प्राण गइसकेपछि हामीले जुन ठाउँमा छुन्छौँ हामीले त्यो ठाउँबाट उसको नम्से भन्छ, विज्ञान भन्छ, त्यहाँबाट जान्छ भन्छ। त्यस कारणले गर्दाखेरि फोवाको लागि भनेको विज्ञान, चेतना विज्ञान नम्से भनेको चाहिँ यहाँबाट हामीले शिरबाट त्यसबाट जान लाउनुपर्छ। त्यसबाट गएको चाहिँ हामी माथि यो शुद्ध भूमि, बुद्ध भूमि, त्यो ठाउँमा जान सकिन्छ। अन्यथा त्योभन्दा मुनितिर हामीले जहाँबाट छुएको हुन्छ त्यसबाट नम्से विज्ञान त्यहाँबाट जान्छ। त्यस कारणले गर्दाखेरि त्यो हुन नदिनको लागि र पहिलाचोटि नै घरबाट त्यो गुरुकोमा पुगेर चाहिँ निवेदन गर्नुपर्छ फोवाको लागि।